हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई डेली भ्लगमा स्वागत छ। म घर आएको छु नि त साथीहरू, त्यो भएको कारणले मैले चाहिँ डेली भ्लग हाल्छु भनेको कारणले चाहिँ सकेसम्म डेली भ्लग हाल्ने प्रयास गर्दैछु। त्यही भएको कारणले उठ्ने बित्तिकै आज चाहिँ बाथरुमबाट नै सुरु भयो। अनि एन्जल चाहिँ उठेको छैन, अहिले चाहिँ म उठिहालेको। अनि झट्टै याद आयो कि बिर्सिने बानी परेको भन्दा पनि त्यो डेली भ्लग बनाउने बानी छैन नि त, त्यो भएको कारणले बिर्सिरहेको थिएँ कि आज पनि म भ्लग बनाउँछु भनेर। अब के के हुन्छ, कस्तो के काम गरिन्छ, डेली भ्लग टाइपको बनाउँछु भनेर चाहिँ बिर्सिरहेको थिएँ। अनि फेरि यसो सोचेँ, अनि हजुरहरू सामने त आउनै पर्यो। त्यही भएको कारणले ओके, अब हामी दिउँसो के के गर्छौँ, कस्तो गर्छौँ सबै भ्लगमा ल्याउने छु। अहिलेको लागि बाई। साथीहरू, तपाईँहरूले मेरो भिडियो धेरै पनि थोरै पनि जति पनि हेरिदिनुहुन्छ, मेरो भ्लग कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। किनभने कस्तो भिडियो के हुन्छ भनेर थाहा छैन नि त, लाइक कसरी बनाउँछु बा केमा केमा सुधार ल्याउनु पर्ने छ कि जस्तो लाग्छ। अनि हजुरहरूले भन्नुभयो भने कमेन्ट पनि गरिदिनु भयो भने मलाई खुसी लाग्छ। त्यो भएको कारणले कमेन्ट पनि गरिदिनु होला है साथीहरू। म चाहिँ हजुरहरूले वाच गरिसक्नु भएपछि चाहिँ कमेन्ट पनि गरिदिनुहुन्छ कि भनेर आश गरेको हुन्छु, बुझ्नुभयो साथीहरू। र प्लिज कमेन्ट पनि गरिदिनु होला, म चाहिँ आशमा छु र डेली भ्लगमा। ल साथीहरू, अब चाहिँ यसलाई मैले टिम्बु खुवाउन लगिरहेको छु हाम्रो कान्छा मामाको बारीमा। उहाँ झार्दै हुनुहुन्छ, मम्मी, माइजू, भाउजू सबैजनाले। यहाँ पर भैँसी भी है। ल अहिले खाएपछि टन्नै छ क्या हो, आमामा कति धेरै चढेर खाँदैछ। खा खा अबिन, ए मिठो लाग्यो। ल आइज। ए यहाँ टिम्बुको यहाँ झरेर यहाँ ल हल्लाउ हल्लाउ झऱ्यो सबै।
ऊ त्यसमा छ थुप्रो, त्यो पल्लोमा।
कति धेरै
यो पनि दबाई हुन्छ त, खानुपर्छ
कति धेरै हातमा पनि लाग्छ। खा आमामा बोटुटु झऱ्यो। यहाँ झार्ने यहाँ भाइ हो, यहाँ माइजू, मम्मी, भाउजू सबै थाप्दै हुनुहुन्छ। यो चाहिँ मजाले खाँदैछ। बाफ्रे कति धेरै हो नि माइजू, त्यस्तो हुन्छ नि, पहिला कति धेरै खान्थ्यो नि त। आमामा पहिला कति खान्थ्यो नि यस्तो त।
प्लास्टिकमा हालेर खाने हो भाइ।
यसलाई अघि 50 रुपियाँ किनिदिएको बाटोमा के माइजू। यहाँ खेर गएर कस्तो भइरहेछ यहाँ चाहिँ। खाने खाने यसले भने कि के खाने भन्छ भन्छ, यो पो भनेर रहेछ अघिदेखि। अब बेच्न राखेको थियो, त्यो पनि लास्टै।
अनि मैले खाने खाने भन्छ, के खाने?
यहाँ हाल, उहाँ गएर नुन टिम्बु खाने खाने भन्नु मात्रै यसले के खाने भन्दो रहेछ भन्छ, त्यो कालो कालो देखाउँछ।
सबै गिलो गिलो भएछ।
धेरै लतक्क पाकेको छ नि त।
धेरै पाएर मिठो रहेछ है।
इच्छा पुरा भयो तेरो।
ए आज खानु, भोलि फेरि लिएर जानु। बिस्तारै
यहाँ भुइँमा कालै कालै।
टिपेर खानुको मजै छुट्टै छ के टिमुरको।
योभन्दा लोकल हुन्थ्यो नि नानी तलको धान।
गुलियो गुलियो छ क्या, गुलियो छ अरे के। जानुहोस् ठुलो नानी। यस्तो गुलियो हुन्छ क्या। हातै रातो भयो। माइजू फेरि झार्न गयो। अँ। लड्ला है लड्ला। यसको इच्छा पुरा भएको छ आज। यो लोकल, यो झन् धेरै गुलियो हुन्छ।
अँ, हेर्नु कस्तो गुलियो छ।
टिम्बु। ए बाबै।
यसमा जुस बनाएर
त्यति नखा जुस बनाउने अनि पुरो पुरो।
यो उयो भइसकेको छ होइन, जुस बनायो फ्रिजमा राख्यो।
दाँत ओठ सबै कालो हुन्छ। यो गुलियो हुन्छ।
यति गरौँ न, जुस बनाएर फ्रिजमा हालेर अनि खाऊँ।
माथि गएको होला।
मजा आउँछ।
माथि उहाँ पछि।
ल अब हामीले टिमुक बोकेर हिँड्यौँ घरतिर।
पुरै जुस बनाउनु पर्छ। हातहरू त
बाफ्रे हात यो यस्तो हुन्छ क्या, देखाएर तेरो हात।
होली खेलेर
मजा आयो नि टिमुक खान।
खान पाएँ।
50 रुपियाँको अघि बाटोमा किनेको देखिस्।
यसको वाइन बनाउँछु अब।
बना बना वाइन बनाइ जेसुकै बना।
पुरै पानीमा पुरै निचोरेर मजाले।
ल ल। मम्मीले धनियाँ टिप्दै हुनुहुन्छ अनि एन्जलले चाहिँ भिडियो खिच्दैछ, बोल्न अप्ठ्यारो लाग्यो भन्दैछ। बोल्न के?
ल आन्टी, के को लागि धनियाँ टिप्नु भएको भन्नु त यहाँ मनसाका साथीहरूलाई।
हजुर। ए भोलि अचारको लागि पूजामा अचार बनाउनु पर्यो नि त, त्यसकै लागि टिपेको धनियाँ।
ए यहाँ हेर्नु कस्तो मजाले फलेको छ फेरि फल्न पनि। लु यहाँ चाहिँ यो चाहिँ
मैले चाहिँ भोलिको लागि भाँडा मोलिरहेको छु।
पूजाको भाँडा,
पूजाको भाँडाहरू खड्केला पनि खरानीहरू पुरै। धनियाँ टिप्दा कस्तो फिल भइरहेछ हाम्रो घरको करेसा बारीमा?
कस्तो मजाको बास्ना छ,
रमाइलो लागिरहेछ।
पुरै रमाइलो
मजाले धनियाँ टिप, सबै नउखाल, ठिक्क ठिक्क।
आउँछ। टिप्दा टिप्नु
धनियाँ पनि त्यसरी टिप्ने होइन, जरेसँग उखाल्ने हो, बिबिचको छाँटेर होइन नि।
ए हो, अनि फेरि फल्दैन यो?
फल्न त फल्छ त्यो होइन कि, तर ठुल्ठुलो भयो भने मात्रै छाँट्ने हो।
फल्छ
अनि यो उसमा चाहिँ अनि जरा जरा
ए हो, अनि मेरो त कोठामा त त्यो उठ्दाखेरि त नि म त यसरी नै चुट्थेँ नि, अनि फेरि
त्यस्तो हुँदैन।
ए हो, जरा पनि उखाल्ने,
जरैसँग बाक्लो बाक्लो हो।
बाक्लो बाक्लोमा।
जरै उफ्रिन मान्दैन र उफ्री उफ्रिएन।
यता देखाउनु मम्मी मलाई।
तर कस्तो राम्रो बास्ना।
मे यहाँ खड्कलो मस्काउँदैछु। बास्ना मिठो आयो।
हातै
हातै बास्ना, मुख बास्ना आयो।
सेन्टै लाउनु पऱ्यो भने।
न त त्यहाँको पोल पो राम्रो देख्छ त।
मलाई देखेर रहेछ भाँडा माझ्दैछु।
मैले चाहिँ केही गरेको छैन गाइस, भर्खर सुतेर उठेको म।
हो र होइन होला। अब के अरे पिठो पिस्न जाने होइन ढेकीमा।
आज हामी ढेकीमा पिठो पिस्छौँ, भोलि पूजाको लागि रोटी बनाउन।
बुवाले चाहिँ अलुवा खन्न जानुभएको छ, हामी चाहिँ लिन गएको छौँ होइन। ल आइज। बोरामा एक बोरा ल्याउनु भनेको बुवाले कति खन्नु मकै नकिल्छ चाहिँ। यहाँ खुर्सानी पनि यति धेरै लाउनु छ।
बन्दा देख न यत्रो धेरै।
हाम्रो यहाँ बन्दा पनि यति धेरै छ, लिनुहुन्छ भने सम्पर्क गर्नुहोला। बुवा ओ अलुवा कति खानुभयो त?
यता
ओ my God, कत्रो अलुवा त। ए ओ आँखै देख्दैन क्या फेरि यो।
कहाँ सानो छ त? कहाँ यो कत्रो हुन्छ र? यत्रै हुन्छ होइन कि सानो सानो हुन्छ?
सानो सानो पनि हुन्छ। यति यति ए यता छ।
यता छ, यता यता।
ओके ओ यहाँ अलुवै अलुवा।
ला
यसले फेरि मकैको मृत्यु गरिदियो। यो त के कुहिएको छ त बुवा?
छान्नु पर्छ त्यो। अहिले सबै सुँगुरले खान्छ नि त बङ्गुरहरू।
हाल्दैन, हाल्दै त।
लान सबै लाने?
छाँटेर उफ्नु हो।
ओके।
यहाँ हेर्नु साथी, यो बन्दा कत्रो कत्रो छ।
त्यो चाहिँ मन्साको घर हो। यो हामी मन्साको घरबाट यति टाढा छौँ है। यी खोर्सानीहरू हो है। आज चाहिँ हामी बिहानै उठेर उयो किम्बु खान गएको थियौँ। अब भरे अहिले हामी सबै हाल्छौँ, हेर्नु। अब अहिले हामी तरुल खाने।
गाइज यहाँ कत्रोवटा अलुवा भेटेँ,
ए रातैभरि ल्याउँथ्यो। हिजो कि अस्ति यत्रो मुसा लिएर आउँदै थियो, त्यसले माथि खाइसकेको छ कि त्यत्तिकै पेटी पेटीमा छोडाएको छ कि
यत्रोवटा अलुवा
ए कस्तो बनाउँछु
कति धेरै सबै खन्ने बुवा।
कोनि त, कोनि त मम्मीलाई सोध्नुपर्छ।
यो खै ल्या त बोरा।
होइन म के अरे आधी खन्ने आधी हामी पनि लानु पर्ला जस्तो, म लिएर आउँदैछु है बुवा।
यहाँ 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 यहाँ
भोलिको लागि के पूजाको लागि ठिक्क राख्ने, ठिक्क खन्ने, अनि त्यसपछि ऊ यसो रेडी गरेर राखेको छ।
तिमीहरू खाँदैनौ त्यो फ्रिजमा त्यति कुहाएर
खुवाउँदैनौ
टाढा पठाएको सामानहरू सबै कुहाइ कुहाइराख्छ।
यहाँ राख। अब अलिअलि खानुपर्छ होला हौ बुवा,
नभ्याएर खाने पुग्छ होला त।
होइन?
प्रसादीलाई चाहिन्छ निकै।
स्विट पोट्याटो प्रसादीलाई के प्रसादी
ए पर्सादी
अलग उतै जान्छ तरुल।
हाल्छ नि,
अब कता कता छ अस्ति खने तरुल आउँछ खान्न, यसको हार हुन्छ नि फेरि।
उस्नाउने अनि। ल गाइज हो, अब म चाहिँ निकाल्नु खोज्दैछु।
ल ल त्यो यो सिधा सिधा खानु।
कता कता भप्पै खान्छु नि
होइन होइन त्यसरी
यसरी।
त्यसरी त सबै काटिन्छ। पहिले लहराको पत्ता लगाउने हो।
ल यसलाई निकालिदिने,
होइन लहरा होइन,
कहाँ छ यसको मुख भनेर हेर्ने होला।
यसको मेलो हुन्छ के हो। अब यसो गरी यसो गर्ने खप्प खप्प कसेर कसेर
यहाँ खन्ने, खोइ आएन तल।
त्यहाँ छैन होला, ठुलो भयो।
ऊ आयो एउटा
यसको मेलो मेलो
एउटा होला खनिदिन्छु। यहाँ पनि छ नि
खुट्टामा हाल्न।
यसो गरी यसो गरी बर्बाद हुन्छ। माथि माथि फल्यो त।
तँलाई त यतिकै माथिमै दिनुभएछ भगवान्ले, धेरै मिहिनेत नगर भनेर।
बालुवा पनि
ओइ कति त्यहाँ त्यहाँ त्यहाँ
त्यहाँ
यहाँ यहाँ
यति के राख्नु र, सबै नै खन्नु।
ऊ यहाँ पनि छ क्या, यो निकाल्न यो यहाँ यो काट्ला राम्ररी निकाल।
कहाँ छ? ए ल निकाल्दै त यहाँ कत्रोवटा
उसले कोदालो ल्याइहाल्थ्यो त। त्यसको हेर्ने नि फेरि त्यसरी होइन।
यतिमा
पसिना आयो गाइस अलुवा खाँदा खाँदा।
हौ त्यहाँ त्यो बिचमा हान्नुपर्छ। हौ त्यहीँ हात हालेकै ठाउँमा
अब यसले खन्ने रे, ल खन।
खप्प पारेर यता सुहार्नु।
पावर लगाउनुपर्छ केटी,
ऊ पुरियो त, पुगेर त अर्को पुरियो।
पावर बिना यत्तिकै आउँछ अलुवा।
ओर्केर चाहिँ कता केमा पनि छ।
मैले तेरोभन्दा धेरै निकालेँ,
आधी बोरा जति हामीले भरिसक्यौँ। हँ
तेरोभन्दा धेरै निकालेँ।
पावर लगाएर खन्ने हो।
त्यो साह्रो छ क्या बाटो जस्तो।
बाफ्रे मलाई त पसिनै आयो। एक्सर्साइज हुन्छ के बुझिस्? खन खन।
अब यता मेलो मेट्नु,
जिम जति वर्कआउट गर्छ सबै यतै हो खेतबारीमा।
जिम्मा गर्नै पर्दैन
जिम पनि गर्नु पर्दैन यो गरेपछि पसिना पसिना बल्ल पसिना आयो जस्तो फिल भयो हौ।
अब उहीँ खप खप पार्दै ल्यायो उताबाट सकिएको अब।
सकेको त होइन।
अब अन्तिम अन्तिम छ।
काटिन्छ।
धेरै समयपछि चाहिँ बारीमा खनियो अलुवा निकाल्नको लागि। कस्तो मजा आइरहेछ। पहिला पनि खनेको थिएँ।
अलि माथि।
पुरै झुट बोल्छ नि, कहिले खनेको छैन।
विराटनगरको जमिनमा यस्तो, विराटनगरको जमिनमा
विराटनगर जमिनमा खनेछ होइन, त्यही भएर त्यस्तो भएको रहेछ। विराटनगरको जमिनमा खनेर
सबभन्दा धेरै आयो देखिस् हो।
हो आयो। खुर्सानीहरू पनि कति कत्रो कत्रो खुर्सानी बन्द। पसिनाको बबलै।
ल झोला समात। यो सबै हो।
अब यो चाहिँ यति मात्रै हो, त्यो झ्याङमा भएको।
यो सबै यति मात्रै हो जाम भएको।
अनि के यो सबै
लिएर जानु एक बोरा खनेछ होइन। यो कोदालो पनि लिएर जानु। ओके then हामी जान्छौँ। यसको हाल
रातो पिरो।
सक्सेस सक्दैनस् भने ले म पनि बोकिदिन्छु। सक्सेस ज्याङ्गो छस्, जिम गरेको यत्तिको त गाह्रो रहेछ। खेतबारीमा काम गरेर खानु कतिको गाह्रो छ भन। त्यस्तो छस् भने यतैतिर केटा खोजेर बिहे गरेर राखिदिन्छु। अफर छ यसलाई। बुवा यो खनाउने हो, यहाँ खनाएर छान्नु पर्यो नि त। ओके हात देखा। ए मेरो पनि त्यस्तो भयो। यसको अलुवाको चोप लागेको के अरे भन, कस्तो हुँदो रहेछ। किनेर चट्ट किनेर खानु र आफैले मिहिनेत गरेर खनेर खानु यस्तो कति।
मैं तो थक गई,
फिर से थक गए। देखिस् कस्तो पसिना पसिना आयो मेरो झन्।
रातो कालो छ भाइ।
एकछिन खुवाउँदाखेरि यस्तो भयो। झन् खेती लाउनेहरू मान्छेले आमामा जिन्दगी जिन्दगी भन्दा डेलीको कामै यो लाउने गोड्ने यो गर्ने त्यो गर्ने, त्यही भएर यस्तो यसरी खनाएर देखाउने, देखा सबै खना त।
हामीले यत्रो खनेर लिएर आएको है गाइस। हेर्नु हामीलाई नआएर हामीले काट्यौँ, धेरै कट्यो सानो न, धेरै कट्यो क्या हामीलाई नआएर चोटचोटि काट्यौँ नि त कोदालो चलाउन नआएर किरा लागेको रहेछ फेरि।
यो कत्रो गाह्रो छ। त्यही पनि हामीमा नफ्याँक, यसले चाहिँ किरा लागेछ भनेर फ्याँक्छ, किरा लागे पनि यहाँ काम लाग्छ है, गाउँघरमा सुँगुरले खान्छ नि त। बुवाले के भनेको थियो त्यो कुहिएको फ्याल्दा पनि नफ्याल्नु सुँगुरले खान्छ भनेको थिएन, नफ्याँक्छ यहाँ सुँगुरले खान्छ, सुँगुरले खान्छ।
ल गाइस, अब हामी अर्को भ्लग अर्को पार्टमा आउँछौँ, किनकि अहिले अब हामी हात सात धोएर अर्को काम गर्छौँ।
अब कुहिएको कुहिएको जति यता साइड राख्छु। ओके अब फेरि अरू अरू पनि यसो हल्का कता कता जानुपर्ने छ, के के गर्नुपर्ने सबै एक्टिभिटिज हामी ल्याउने छौँ। अहिलेको लागि बाई। कफी पनि बनाएर ल्याइसकेको छि, चिसो कफी हो। Wow, thank you for cold coffee.
जाडोमा कहाँबाट उयो खानु, ए जाडो भन्दा गर्मीमा कहाँबाट कस्तो गर्मी भयो।
बल्ल बल्ल फेरि कोल्ड कफी खाएर पनि सक्नु लागिसक्यौँ। अब फेरि हामी अर्को काम गर्न जाँदैछ। आज कामै काम छ। भोलि पूजा भएको
भोलि पूजा हो।
कारणले धन्न कोल्ड कफीले हामीलाई साथ दिँदैछ।
Thanks to me one, thank you one.
भाग कहाँ thank you भन है। आया thank you भन्नु हुँदैन।
म त यहाँ नुहाएर बसेको मान्छे फेरि फोहोर भइसक्यो।
अझ यो चाहिँ नआएर बसेर पनि मैले यसलाई अलुवा खान लगेको, मेरो त हात यस्तो छ अहिले के अरे कालै भएको छ, यसको चोप लागेरै।
किमुको पनि अनि अर्को त्यसको पनि।
आमामामा सबै हालत ऐसा हो रहा है।
म यहाँ बसेँ भने त एउटा काम गर्ने बित्तिकै नुहाएर आउँछ, अर्को काम गर्ने बित्तिकै नुहाएर,
यसको हालत त्यही भइरहेको छ।
अलिकति फोहोर लाग्ने बित्तिकै कस्तो भयो नुहाएर आइज, फेरि अलिकति कस्तो भयो फेरि नुहाएर आइज। आमा एउटा ट्याङ्कीको पानी त मलाई ठिक्क हुन्छ।
टेन्सन नगर न, यहाँ ट्याङ्की चाहिँदैन, खोला नाला छ, जति न जति यास गर।
ए हाम्रो खोलाबाट पनि भ्लग आउँछ है गाइस छिटै।
यस डेली भ्लग आउँछ हाम्रो, कस्तो कस्तो हामीले के के गर्दैछौँ, कहाँ जाँदैछौँ, कस्तो एक्टिभिटिज गर्दैछौँ, सबै आउँदैछ, देखिरहेको छौँ।
के नयाँ कुरा देखिरहेको छौँ, के सिकिरहेको छौँ
मेरो लागि त नयाँ हुँदैन, तर यसको लागि चाहिँ सबै नयाँ हुन्छ। अब यसले नै भन्छ नि, होइन दिदी?
हो भनिदिनु न।
यहाँ दिदी पनि हुनुहुन्छ। यहाँ हामीलाई अलुवा के अरे छान्नको लागि सहयोग गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ अलुवा छान्दा छान्दै यहाँ आएर कफी खाएको। गाइज हो, फेरि आइसक्यौँ हामी आफ्नै गाउँले पारामा। यसो भिडियो फोटो बनाउने भनेर चाहिँ लुङ्गी सुङ्गी लगाएको हो हामीले। यसलाई पनि हेर्नुहोस्, मकैको मृत्यु गरिदिए। आँखा चाहिँ तल हुनुपर्छ, भिडियोमा हुनु हुँदैन, फेरि मकै सबै भाँचिन्छ नि त, त्यही भएर अब यसो फोटो भिडियो बनाउने भनेर थोरै। अब घाम पनि जान लाग्ने लाग्ने समय भइसक्यो, त्यही भएर भिडियो फोटो बनाउँछौँ अहिले।
साग माऱ्यौँ हामीले।
हामीले भिडियो फोटो लगभग बनाइसकेको छौँ।
पहिला हेर त्यहाँ आएको छ कि छैन।
आएको छ, I know. यसलाई अब डोको पनि बोकाउनु पर्ने छ साथीहरू। डोको सोको बोकाएर यसलाई जङ्गल लिएर जानु पर्ला जस्तो छ, होइन?
दाउरा लिएर आउनुपर्छ अब, दाउरा लिएर आउनुपर्छ।
रक्सी पारिराख्नु भएको छ अरे यहाँ मम्मीले, अनि पानी झिक्न जानुपर्ने हो अरे। अब त्यसो भए हेर्छु। किन हाँसेको हो त तल गोठमा? बुझिस्? ल गाइस हो, अब चाहिँ हजुर गएको झर्छ जस्तो छ। अँ, दर कसेको छैन कि, यतिको फोटो खिच्न लगायो कि, तर भित्र
यही भन्छ साला।
आया डोकोमा भिडियो फोटो बनाउने भनेर नाम्लो बोकेर हिँड्दैछु होइन। यसलाई ओ गाइस हो, हाम्रो गोठ आइपुग्यौँ हामी। भित्र रक्सी पनि पार्दैछ त। एन्जिला एन्जिला भन्दैछ, एन्जिला एन्जिला भन्दैछ। आया भित्र हाम्रो गोठमा रक्सी त यसरी पार्छ नि गाइज हो। ल पक्री एकछिन, म तातो पानी हालिदिइहाल्छु। तातो पानी निकाल्ने हो क्या? आथा रक्सी यसरी पार्छ, तँलाई थाहा थियो? थाहा थियो?
प्लास्टिकले हुन्छ त, कहिले म बनाइदिन्छु त त्यसो।
हुन्छ होइन, यसरी पनि भइहाल्छ। निकाल्ने हो नि, तातो पानी निकाल्ने, चिसो पानी हाल्ने। कहाँ तैँले कहाँ थाहा थियो तँलाई यस्तो ओइ बाबा, कहाँ हेरेको तैँले? झापामा?
अझ
ए ए अँ, अजी अजाले नि। अँ अँ हो रहेछ।
बाख्रा बोकेको हुन्छ है
बाख्रा बोकाएर।
सानो होइन, यो त धेरै ठुलो।
ल ल, सानो सानो खोइ पाएको त छैन होला, थाहा नै छैन अरे। सक्छ छ नि ठुलो बोक। ल पानी हाल्दे केटीले डोको डोको भएर बोक्न सक्दैन, के गरी खान्छ यसले?
पानी अझै हाल्छु नि।
नाउलो लिएर आइज। ल हिँड घाँस काट्न। यसलाई कसरी राख्ने थाहा छ? यसलाई यसरी घोप्टाउने, यहाँ यसरी यो गर्ने, अनि यसरी लाने, अनि यस्तो गरेर हट यहाँ यस्तो गर्ने, अनि यसरी बोक्ने, बुझिस्?
मै बोकिदिन्छु। अनि घाँस काट्नको लागि कसिया खै
खसिया भन्छ कि कचिया भन्छ? भन्नु पनि आउँदैन एउटालाई। ल बोक। ओ यहाँ छुलाछ है। ल ल गाइस हो, अब चाहिँ यसलाई म देखाउँछु यसको दृश्य।
उता हिँड्न
र राम्रो देखेछ।
पुरै कस्तो गर्मी भयो हिँड्न।
गर्मी चाहिँ कसरी भयो?
जाने चाहिँ कहाँ हो?
उता जान सिधै हिँड।
कहाँ? ए यहाँ बाटो हो।
बाटो यता हो नि त नि।
बाटो तल बन्द गरिदिएको रहेछ। ल गाइज, अहिले हामी एकछिनमा फेरि हामी हजुरहरू समक्ष आउनेछौँ। अहिलेको लागि एकछिनको लागि पाएँ, मेरो लुङ्गी फुस्किसक्यो। कति मिहिनेत गर्नुपर्दो रहेछ थाहा पाइस्? यसले भन्दैछ कति धेरै मिहिनेत गर्नुपर्दो रहेछ गाउँघरमा भन्दैछ। यहाँ चाहिँ हामी परेवाको खोर पनि छ।
हुन त गाइस, सहरिया जीवन पनि सहज त होइन, त्यो भनिदिन
के जीवन रे? के जीवन? के जीवन स्वस्थ?
सहज सहरिया जीवन पनि सहज त होइन भन्ने।
सहरिया जीवन के रे? अब उतातिर भनेको अब त्यही हो, फ्याक्ट्रीहरू धेरै हुन्छ, पोल्युसन धेरै हुन्छ, शुद्धता हुँदैन हावापानीमा पनि। तर गाउँघरमा चाहिँ शुद्धता हुन्छ भन्न खोजेको नि। सबै मिहिनेत त जहाँ पनि गर्नुपर्छ, सहरमा पनि गर्नुपर्छ, प्लस गाउँमा पनि गर्नुपर्छ। मिहिनेत नगरिकन त अब केही पनि हुनेवाला छैन गाइज हो। अनि यहाँ चाहिँ हाम्रो यो ऊ हो कि बुवाले राख्नुभएको मौरीको घारो है। यो मौरी घारो थाहा छ तँलाई?
के गर्नु त?
यो मौरी यहाँ आउँछ अनि यहाँ मह बनाउँछ क्या, त्यस्तो हो बुझिस्। यसले चाहिँ यहाँ हाम्रो के भन्छ अरे, प्याज गोड दिने रे यहाँ। किन हाँसेको?
आयो गरिदिने रे, कति नै गर्न आउने जस्तो।
आउँदैन तँलाई गोड्न? यस्तो छ जिन्दगी।
पानी हाल्नु, पानी पटाउन चाहिँ आउँछ, म पानी पटाइदिन्छु।
ल ल, ओके छ त त्यसो भए। आयो ल साथी हो, अब चाहिँ डोको राख्न जानु पर्यो। यसलाई त राम्रो कसरी लगाइरहेछ नि त, कसरी लगाइस्, कसरी कसरी?
मलाई चाहिँ नदेखा।
ओके छ त, किन देखाउँछु म त, यसलाई देखाउँछु टिकटक वाली। किन? ए
अनि किन मात्रै भन्ने मैले?
झन् राम्रो छ तेरो लागि, त्यही राम्रो। किन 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 भन्ने लिपसिङ टिकटक बनाएर राख्यो भने लिपसिङ 4-5वटा टेक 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 गर्नुपर्छ, लास्टमा हुन्छ। अनि हो यस्तै हेर्नुहोस्, सिङ्गरहरू, सिङ्गर दिदी दाजु तथा आन्टी अङ्कल बाजे बजू सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ नि, यदि गीत पनि राखिदिन चाहनुहुन्छ भने केटीको लिपसिङ कस्तो राख्नुपर्ने, किन कसरी हो यस्तो खालको राखिदिनु, अनि राम्रो टिकटक बनाउँछ यिनले, वान टेकमै बनाउँछ, नत्र भने चाहिँ गाह्रै छ है। लास्ट साथीहरू, अब
हो, यसले मलाई घाँस यति धेरै भारी बोकाइरहेको छ, मेरो टाउको घुम्न आँट्यो यस्तो घाममा त्यही माथि।
घुम्न लाग्यो, ढल्न लाग्यो होइन, अरू के के भयो भन् सबै कुरा यहाँ।
डोको बोकाइदिएको छ, भारी घाँस बोकाइदिएको छ, एलर्जी आइसक्यो मलाई है धुलोले।
यहाँ हाम्रो लिचीको बोट, लिची फल्यो भने चाहिँ ल्याइदिन्छु है साथीहरू हजुरलाई। टन्न। कस्तो लाग्यो तँलाई हाम्रो गोठ? ओ फुच्चा फुच्चीहरू
हेलो भन भाइ बहिनी।
भन्दैनन् यिनीहरू, स्याउ खाएको एकजनाले। गणेश माता की जय। मजा लाग्यो
पुरै मजा आयो, तर मैले एउटा पनि टिकटक बनाउन सकिनँ किनकि
फोटो भिडियो सुट कस्तो लाग्यो आजको?
गर्मी भयो, पानी जस्तो भइसक्यो।
गर्मी हो हुन्छ नि हो गाई हो। के भन्छ, चटपटे खाँदैछौँ।
चटपटे खाँदैछौँ त्यो हामीले अघि के गर्यौँ,
बारीमा काम गर्दा गर्दा कोदालो खन्दा खन्दा धेरै थाकेको छ एन्जल।
भिडियो बनाउँदा बनाउँदा।
भिडियो बनाउँदा बनाउँदा उफ्रिँदा उफ्रिँदा अनि भोक लागेर अनि चटपटे खाइदिएको नि गाइस हामीले।
अनि यहाँ म मेरो साथीसँग बोलिरहेको छु, चटपटे खाँदै सुनाउँदैछु।
बाफ्रे आज त है, आज चाहिँ लास्टै गर्मी।
हेलो भन, हेलो भन।
हेलो हेलो, यहाँ साथी पनि बोल्दै छ अनि हामी चटपटे पनि खाँदैछौँ।
मिठो छ,
मैले बनाएको हो नि त, मिठो लाग्यो हो। अझै खान सक्छु।
ठिकै छ, अलिकति अमिलो समिलो कम छ।
झुटी अघि चाहिँ कति मिठो चटपटे म अझै खान्छु भन्दै थियो, अमिलो नहालेको, मैले अलिकति मात्रै हालेको थिएँ कि, धेरै अमिलो फेरि कस्तो हुन्छ नि त, त्यही भएर के।
अहिलेको लागि बाई खाएर। साथीहरू, अब हाम्रो आजको फोटो खिचाइ, काम गराई सबै सकिएर हामी खाना बनाउनेतिर लागेको छौँ। यसले चाहिँ आलुको भुजिया बनाइसकेको छ। के हो आज? आज त के हो, मासु भात छैन,
आज हामी भेज खाने, किनकि भोलि हाम्रो घरमा पूजा हो, त्यही भएर आज हामी प्याजी बनाउने, आलुको भुजिया भइसक्यो, दाल बसालेको छौँ।
त्यही भएर पाक्दैछ।
अब यसको काम यो काट्छ यसले बसेर।
म काट्छु अब मेरो काम।
अब के गर्नु त गाइस, साथी हो, आजको भ्लगै छोडिदिउँ कि हामी त।
आजको भ्लग अब जस अन्तिम अन्तिमै हो, अब एन्डिङ नै गर्छु, किनभने अब भात पकाउनेतिर लाग्दैछु। आज मन्डे हो, आज त भेज हो, त्यही भएर भेज खाना पाक्दैछ यहाँ। त्यही पनि आज यो र मैले पकाउँछु खाना। आज बबाले मिठो हुनेवाला छ। अनि अब चाहिँ आजको भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट नै हुनेवाला छ, किनभने अझै हामीले अझै धेरै लिन त मन थियो तर मजाले लिन पाएनौँ, किनभने काम पनि गर्नु पऱ्यो नि त। त्यही भएर फोटो खिचेर हिँडेर मात्रै हुँदैन, तपाईँहरूलाई राम्रो राम्रो देखाएर मात्रै हुँदैन होइन। त्यो भएको कारणले आजको भ्लग चाहिँ यहीँसम्म यहीँ इन्ड गर्न चाहन्छु। सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि धेरै धेरै माया गरिदिनु होला। यस्तै यस्तै हामी यसले पनि सिक्दैछ भ्लग बनाउन।
म पनि सिकिरहेको छु होइन।
हामी डेलीको डेलीको भ्लग ल्याउने प्रयास गर्दैछु मैले चाहिँ यहाँ घर बस्दाखेरि। त्यही भएको कारणले सबैजनाले
हामी प्रयास आयौँ भने पनि डेली नभए पनि 2 दिनमा एकचोटि चाहिँ हामी ल्याउँछौँ, जहाँसम्म सक्छौँ।
हाल्ने प्रयास गर्छौँ। त्यही भएर तपाईँहरूले चाहिँ सकेसम्म हेरिदिनु होला अनि माया पनि गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला।
हेरिदिनु भयो भने मात्र ल्याउँछु, नभए
त्यसो भए अहिलेको लागि भ्लग इन्ड गर्नु पऱ्यो। अहिलेको लागि सबैजना ल बाई बाई गर्न त सबैजनालाई बाई बाई, धेरै धेरै माया।
बाई बाई गाइस, धेरै माया, बाई बाई।
साथीहरू, एन्जलले चाहिँ यहाँ खतरा पकौडा बनाउँदैछ, प्याजी।
टाउको रिस उठाउँछ, तातो तातो पकौडासँग भात दिउँ भनेको यहाँ भात खाँदैछ।
के?
यसलाई मैले एउटा काम दिएको थिएँ, भात बसाल भनेर होइन गाइस, भात हेर्नु, भात हेर्नु, आधी घन्टा भयो भात बसालेको, किनकि बहिनीले त अनै गर्नुभएको थिएन।
वाउ, अब यस्तै खानुपर्छ।
ल भर्खर अन गरेको छु, यत्रो पकाइसकेँ मैले, सब रेडी भइसक्यो।
ओके,
उसलाई एउटा भात पकाउने काम थियो, यो पकौडा मुछ्दाखेरि पनि पानी हाल्छ, बेसन हाल्छ, चामल हाल्छ, किन आधी घन्टा नबस्यो भने त उसलाई भन्न भन्न लाग्यो भने।
ए साथीहरू, कहिलेकाहीँ त मिस्टेक भइहाल्छ नि, हो कि होइन? मान्छेबाट नै मिस्टेक हुने हो नि,
यसको एक्सप्लेनेसन चाहिँ नभनिकन पानी हाल्दै, चामल हाल्दै, घोलेको घोले घोलेको घोले,
त्यही भएर पकौडा यस्तो बन्न पुग्यो।
आलु जस्तो टाँसेको टाँसै छ।
ओके, अब सिकिन्छ नि त, अब चाहिँ धेरै पानी नहाल्नु पर्ने रहेछ,
पानी हाल्छ, आँटा हाल्छ, बेसन हाल्छ, फेरि पानी हाल्छ, दिमाग
बर्बाद भयो। पकाइसकेर पनि यहाँ हाम्रो खाना
अब त खाना
उमा दिदी भन्दैछ अब
खाँदै हुनुहुन्छ फुपू, बुवा, मम्मी।
थोरै एकै मुठी मात्रै।
आज एन्जेलले बनाएको खाना
भोलि चाहिँ अचार बनाउन लाउनु पर्यो।
कस्तो भयो खाना?
मिठो छ, मिठो।
हाँस्दै हुन्छ। हाम्रो फुपूलाई मन परेन क्या हो खाना? ल साथीहरू, अब हामीले चाहिँ अहिले खानासाना खुवाइसकेपछि रातिको 10:30 बजे खाना खाँदैछौँ हामी दुईजना चाहिँ। अनि अघि नै बिचमा खाना पकाउँदै सबैजनालाई बाई बाई भनिदिएको थियो, तर के गर्नु फेरि त्यस्तो भएन, भिडियो बनाउनु नै पर्यो, मन लाग्यो। त्यो भएको कारण
खुवाएको त देखाउनु पऱ्यो नि, यत्रो मेहनतले पकाएको, खाएको पनि देखाउनु पऱ्यो होला।
त्यो भएको कारणले फेरि लास्ट इन्डिङ भिडियो फेरि हामीले दुईजनाले खाना खाएकै इन्डिङ गर्नुपर्छ भनेर इन्डिङ गरेको। अब फेरि साथीहरूलाई धेरै कुरा नभनिकन धेरै धेरै माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, अनि यसको इन्स्टामा फलो गरिदिनु होला, इन्स्टाग्राम छ, फलो गरिदिनु होला, माया गरिदिनु होला। डेली भ्लग आउँछ। अब खाना खाइसकेर अब एडिट गरेर म हालिहाल्छु है गाडी है। अहिलेको लागि बाई बाई भनिदिन्छु, by By.
Bye bye.